विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको लेसनमा हामी सेक्सुअल रिप्रोडक्सन इन फ्लावरको कुरा गर्नेछौँ। योभन्दा अगाडि हामीले simple type of sexual reproduction यानि कन्जुगेसनको कुरा गरिसकेको छौँ र अरू एसेक्सुअल रिप्रोडक्सनको कम्प्लिट पढिसकेको छौँ। सो यदि तपाईँले त्यो लेसन हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर चेकआउट गर्न सक्नुहुनेछ। So let's begin today's class. So फर्स्टमा सेक्सुअल रिप्रोडक्सन इन फ्लावर्स बुझ्नुभन्दा अगाडि एन्ड्रोसियम, गाइनोसियम यो फ्लावरको पार्ट्सहरूको बारेमा बुझ्नुपर्छ। त्यहाँ फ्लावरमा चाहिँ फोर मेजर पार्ट्स हुन्छ अथवा फ्लोरल वोल्स भनिन्छ। फर्स्ट भनेको क्यालिक्स, अर्को भनेको कोरोला, अनि अर्को भनेको एन्ड्रोसियम र अर्को भनेको गाइनोसियम। सो यो चाहिँ एन्जियोस्पर्म क्याटेगोरीमा हुन्छ, जिम्नोस्पर्ममा हुँदैन। एन्जियोस्पर्ममा फ्लावरिङ प्लान्ट्समा चाहिँ हुने गर्छ। एन्जियोस्पर्म भन्नाले फ्लावरिङ प्लान्ट्स। सो फ्लावरिङ प्लान्ट्समा फ्लावर हुन्छ। फ्लावर भनेको रिप्रोडक्टिभ पार्ट हो र त्यसमा चारवटा मेजर पार्ट हुन्छ। एउटा हुन्छ क्यालिक्स, अर्को हुन्छ कोरोला, अर्को हुन्छ एन्ड्रोसियम र अर्को हुन्छ गाइनोसियम है त। क्यालिक्स र कोरोला चाहिँ आउटर होल भनिन्छ अथवा आउटर पार्ट्स हुन्छ। तिनीहरूमा चाहिँ डिफ्रेन्ट स्ट्रक्चरहरू हुन्छ। मेनली तिनीहरूको काम भनेको एउटा सपोर्ट हुन्छ र अर्को भनेको इन्सेक्ट्सहरू एट्र्याक्ट गर्ने पनि हुन्छ है त। कलरफुल हुन्छ नि, जुन कोरोला छ त्यो चाहिँ के हुन्छ, कलरफुल हुन्छ युजल्ली, र त्यसले चाहिँ इन्सेक्ट्सहरू अथवा बर्ड्सहरू, त्यो पोलिनेटर भन्छ, पोलिनेटिङ एजेन्ट, तिनीहरूलाई एट्र्याक्ट गर्ने काम गर्छ, ठिक छ। सो त्यसरी चाहिँ हुन्छ। युजली क्यालिक्स चाहिँ ग्रिन हुन्छ, अर्को चाहिँ कलरफुल, कोरोला चाहिँ कलरफुल हुन्छ। अब यहाँ दुईवटा मात्रै इम्पोर्टेन्ट रिप्रोडक्टिभ पार्टहरू चाहिँ के छ भन्दाखेरि एन्ड्रोसियम र गाइनोसियम। एन्ड्रोसियम चाहिँ मेल रिप्रोडक्टिभ पार्ट हो र गाइनोसियम चाहिँ फिमेल रिप्रोडक्टिभ पार्ट हो। युनिसेक्सुअल फ्लावरमा एउटा मात्रै पार्ट हुनसक्छ, वेल डेभलप्ड, अर्को नन डेभलप पनि हुनसक्छ। र बाइसेक्सुअलमा चाहिँ यो चारैवटा पार्ट हुन्छ है, कम्प्लिट पार्ट हुन्छ है। भनेपछि बाइसेक्सुअल फ्लावरमा चाहिँ कम्प्लिट फ्लोरल होल हुन्छ, युनिसेक्सुअलमा नहुन सक्छ है त, ठिक छ। सो चारवटा पार्ट नहुन सक्छ। सो एन्ड्रोसियम र गाइनोसियम जुन तिनीहरूको युनिट हुन्छ, एउटा भनेको स्टामेन, एन्ड्रोसियममा हुन्छ स्टामेन र गाइनोसियममा हुन्छ स्टाइल, ओभरीहरू त्यहाँनिर हुन्छ है त, स्टाइल ओभरीहरू त्यो पार्ट्सहरू हुन्छ। So let's look at androecium. So एन्ड्रोसियममा चाहिँ स्टामेन हुन्छ। स्टामेनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा ट्युब हुन्छ र यहाँनिर चाहिँ एन्थर हुन्छ। के हुन्छ अरे, एन्थर हुन्छ। सो एन्थर is bilobed हुन्छ। एन्थर यो चाहिँ बाइलोब्ड हुन्छ, डबल लोब भएको कारणले यो के हो त, बाइलोब्ड हुन्छ। सो यसमा चाहिँ माइक्रोस्पोर मदर सेल हुन्छ जसले चाहिँ मियोसिस अन्डरगो गर्छ। यानि एउटा सेलले चाहिँ मियोसिस अन्डरगो गरेर चारवटा बन्छ, एउटा, दुईवटा, तिनवटा र चारवटा, र in the structure of tetrad भन्छ। मियोसिस प्रोसेस मैले यहाँनिर देखाइनँ, तपाईँलाई थाहा होला मियोसिस कसरी हुन्छ। सो एउटा सेल माइक्रोस्पोर मदर सेलबाट चारवटा चाहिँ टेट्राड बन्छ। यो इच टेट्राड चाहिँ केमा डेभलप हुन्छ त पछि गएर इच टेट्राड चाहिँ एउटा पोलेनमा डेभलप हुन सक्छ। त्यस्तै अर्को फिमेल पार्ट्स भनेको यो भनेको मेल पार्ट भयो। फिमेल पार्ट भनेको चाहिँ के के हुन्छ भन्दाखेरि त्यसमा पनि ओभरीको स्ट्रक्चर यस्तो हुन्छ। सो युजली थ्यालेमसमा त्यो एट्याच्ड हुन्छ र सो यस्तो हुन्छ usually. Let's look at this again, अलिकति राम्रो बनाऊँ है त, कोसिस गरौँ, ठिक छ। सो अब यहाँनिर अब यो ओभरी भयो, स्टाइल, स्टिग्मा। सो यसमा पनि यसको पनि मदर सेल जुन हुन्छ त्यो पनि यसरी नै मियोसिस भएरै चारवटा डिफ्रेन्टमा बन्छ, चारवटा डिफ्रेन्ट सेल भनौँ मा चाहिँ मियोसिस अन्डरगो गरेर फिमेल ग्यामेट बन्ने गर्छ। यसमा पनि प्रोसेस त्यही फलो हुन्छ। यहाँभित्र के के हुन्छ, कस्तो कस्तो हुन्छ हामी फर्टिलाइजेसनमा डिटेलली हेरौँला। तर अब यति बुझ्नु पऱ्यो कि यो डिप्लोइड 2n हुन्छ भने यो ह्याप्लोइड हुन्छ, त्यस्तै यो डिप्लोइड हुन्छ भने यो ह्याप्लोइड हुन्छ होइन, ठिक छ। अब यहाँ के हुन्छ त, एन्थरमा जुन पोलन ग्रेन्सहरू फर्म हुन्छ त्यो चाहिँ यहाँबाट स्टिग्मासम्म पुग्नु पऱ्यो। अब त्यो प्रोसेसलाई हामी भन्छौँ पोलिनेसन। अब यसलाई अलिकति डिटेलली पोलिनेसन हेरौँ, त्यसपछि फर्टिलाइजेसन यहाँभित्र कस्तो के के हुन्छ फर्टिलाइजेसनमा हेरौँला। सो के हुँदैछ भन्दाखेरि जब पोलन ग्रेन्स बन्छ त्यसलाई चाहिँ यो मेल पार्टबाट फिमेल पार्टमा जानु पऱ्यो। आइदर त्यो सेम फ्लावरको हुनसक्छ बाइसेक्सुअलको, युनिसेक्सुअलको हो भने डिफ्रेन्ट फ्लावरमा जानुपर्ने हुनसक्छ। सेम फ्लावरको हो भने त त्यो सजिलै झरेर त्यहाँनिर जान सक्छ, हावा आयो अथवा केही नभए पनि आफै जान सक्यो। तर डिफ्रेन्ट फ्लावर, डिफ्रेन्ट त्यही प्लान्टको पनि डिफ्रेन्ट फ्लावर होस् अथवा नजिकै अर्को प्लान्टको फ्लावरमा जानु पऱ्यो भने त्यसलाई एजेन्ट चाहिन्छ, त्यसलाई भन्छौँ हामी pollinating agent. So what is pollination? Pollination is the transfer of pollen grain from anther to stigma है त, एन्थर टु स्टिग्मा। त्यो प्रोसेस चाहिँ के हो त, पोलिनेसन हो। अब त्यो दुई तरिकाले हुन्छ, एउटा भनेको सेल्फ पोलिनेसन आफै हुने र अर्को भनेको क्रस पोलिनेसन। सेल्फ पोलिनेसन भनेको आफै झर्ने त्यहाँबाट, क्रस पोलिनेसन भनेको अर्को फ्लावरमा जाने विथ अदर पोलिनेटिङ एजेन्ट है त। Difference between self pollination and cross pollination एकदमै सोध्ने गर्छ, सजिलो कुरा हो है त।
ठिक छ। युजली सेल्फ पोलिनेसन चाहिँ बाइसेक्सुअल फ्लावरमा हुन्छ र क्रस पोलिनेसन चाहिँ युजली युनिसेक्सुअल फ्लावरमा हुन्छ, किनभने त्यहाँ ल यो मात्रै छ भने यो पार्ट छैन भने अब त्यही फ्लावरमा जान मिलेन, सेल्फ त हुन सकेन, त्यही भएर क्रस पोलिनेसन गर्नुपर्ने हुन्छ। अब क्रस पोलिनेसन गर्नलाई डिफ्रेन्ट एजेन्टहरू चाहिन्छ, त्यही भएर मैले भने फ्लावरको कोरोलाको डिफ्रेन्ट कलर हुन्छ, त्यसले इन्सेक्ट्सलाई एट्र्याक्ट गर्छ, बर्ड्सहरूलाई एट्र्याक्ट गर्छ होइन, फ्रुट्सहरू बनाएर बर्ड्सहरूलाई एट्र्याक्ट गर्छ। सो त्यो गर्नु कारण के हो, बर्ड्सहरू होस् अथवा इन्सेक्ट्सहरू होस् अथवा हावा धुलो होइन, त्यो सबैसँग चाहिँ यो पोलन ग्रेन एकदमै सानो भएको कारणले एट्याच भएर ट्रान्सफर हुन्छ क्या, र नम्बर अफ पोलन ग्रेन एकदमै ह्युज हुन्छ। सो उडेर कुनै न कुनै गएर यहाँनिर बस्छ स्टिग्मामा है, कुनै न कुनै त्यहाँनिर लाग्छ र त्यहाँ लागिसकेपछि त्यसपछि स्टार्ट हुन्छ फर्टिलाइजेसनको प्रोसेस होइन, fusion of male and female gamete त्यसपछि स्टार्ट हुन्छ। अहिले चाहिँ पोलन ग्रेन कस्तो कहाँनिर हुन्छ, कसरी बन्छ र यतापट्टि ओभ्युल कसरी बन्छ भन्ने बारेमा हामीले स्टडी गऱ्यौँ र ट्रान्सफर कसरी हुन्छ भन्ने पनि हामीले बुझ्यौँ। पोलिनेसनबाट हुन्छ, पोलिनेसन प्रोसेस दुई तरिका हुन्छ, सेल्फ पोलिनेसन, क्रस पोलिनेसन, कुन टाइप अफ फ्लावरमा कुन हुन्छ, कुन टाइप अफ फ्लावरमा कुन हुन्छ युजली, र पोलिनेटिङ एजेन्टहरू के के हो त्यो बारेमा पनि हामीले बुझ्यौँ। अब let's study fertilisation चाहिँ यहाँनिर कसरी हुन्छ। सो फर्टिलाइजेसन प्रोसेसलाई अलिकति बुझौँ। यो अलिकति तपाईँहरूले डिफिकल्ट मान्नुहुन्छ तर डिफिकल्ट छैन, सिम्पल तरिकाले बुझाउन त कोसिस गर्छु है त म फर्टिलाइजेसन। सो हाम्रो अलिकति यहाँनिर अलिकति ठुलै डायग्राम बनाऊँ है, अब डायग्राम जस्तो छ के होस् होइन। सो यहाँनिर अब सिम्पलिस्टिक बनाउनु खोजेको छु है मैले, ठिक छ। सो यहाँनिर आउँछ हाम्रो पोलन है, ठिक छ। अब यहाँनिर चाहिँ र यहाँनिर दुईवटा अरू हुन्छ र यहाँनिर बिचमा चाहिँ अलरेडी फ्युज तिनवटा हुन्छ। सो युजली यस्तै देखिन्छ ल। सो यहाँ पोलन ग्रेन आएपछि यसले अब यहाँ ट्युब बनाउन थाल्छ, ठिक छ। यहाँ दुईवटा सेल हुन्छ, यसलाई के भन्छ पोलन ट्युब, पोलन ट्युब बनाउँछ, ठिक छ। अब यहाँ अर्कोको पनि बनाऊँ हामीले, अर्कोको लामो भयो मानिलिउँ, ठिक छ। सो त्यो चाहिँ सक्सेसफुल भनौँ। अनि अब यहाँनिर आएपछि चाहिँ यो ब्रस्ट हुन्छ अनि यसले भित्रपट्टि न्युक्लियसलाई भित्रपट्टि छिराइन्छ, ठिक छ। सो दुईवटा न्युक्लियस भित्रपट्टि आयो। अब यो चाहिँ के हो त, ओभ्युल हो, के हो? यसलाई युजली सेन्टरमा भएको सेकेन्डरी न्युक्लियस भनिन्छ। यो अलरेडी 2n हुन्छ, यो अलरेडी फ्युज भएर दुईवटा बनाएको हुन्छ। सो यहाँबाट दुईवटा आएपछि एउटा ओभ्युलसँग म्याच हुन्छ र अर्को चाहिँ यहाँनिर आएर एउटा चाहिँ यहाँ जान्छ र अर्को चाहिँ ओभ्युलसँग हुन्छ। सो यो फर्टिलाइजेसन भयो एकचोटि, यो अर्कोचोटि फ्युजन, ठिक छ। दुईचोटि यहाँनिर फ्युजन भएको छ, एउटा चाहिँ ओभ्युलसँग र अर्को चाहिँ बिचको सेन्ट्रल सेकेन्डरी न्युक्लियससँग होइन, दुईवटा हुन्छ, अलरेडी 2n हुन्छ यो। भनेपछि यो 2nबाट अब के हुन्छ त, now it becomes 3n होइन, के भन्छ 3n, तर यो चाहिँ के भन्छ अब, यो चाहिँ 2n भन्छ, ठिक छ। अब हेर्नु एनएन झुकिनु होला, फेरि एकचोटि ध्यान दिनु, केही खासै गाह्रो छैन। पोलन ट्युबबाट दुईवटा मेल सेल हुन्छ त्यहाँनिर एनएन, त्यो आउँछ पोलन ट्युब बनाउँछ र यहाँबाट इन्ट्री मार्छ। इन्ट्री मार्दाखेरि यहाँ तिनवटा हुन्छ, जुनमा चाहिँ एउटा ओभ्युल हो, अरूलाई चाहिँ साइनोग्रिड्स भन्छ होइन। सो बिचमा एउटा सेकेन्डरी न्युक्लियस हुन्छ जुन चाहिँ अलरेडी 2n हुन्छ, त्यहाँ अलरेडी दुईवटा न्युक्लियस फ्युज भइसकेको हुन्छ है, न्युक्लियस फ्युजमा हुँदैन, दुईवटा न्युक्लियस अलरेडी हुन्छ, जस 2n हुन्छ त्यहाँ। अब माथिपट्टि के छ त, अथवा एन प्लस एन भन्न सकिन्छ, अब त्यो 2n नभने एन प्लस एन भन्दा पनि भयो, दुईवटा न्युक्लियस फ्युज भइसकेको हुन्छ है त। माथिपट्टि तिनवटा हुन्छ है। अब के हुने रहेछ भन्दाखेरि यिनीहरू इन्टिग्मेन्ट्सहरू बनाउँछ पछि गएर। सो के हुन्छ, यहाँबाट दुईवटा हुन्छ, एउटा गएर ओभ्युलसँग फ्युज हुन्छ र अर्को गएर बिचको जुन अलरेडी दुईवटा त्यहाँनिर न्युक्लियस छ त्यहाँनिर जान्छ अर्को न्युक्लियस, भनेपछि तिनवटा न्युक्लियस भयो, त्यो फ्युज भएर ट्रिप्लेट बन्ने रहेछ होइन, के बन्ने रहेछ 3n बन्ने रहेछ, यहाँनिर 2n बन्छ। भनेपछि यहाँनिर के भयो त डबल फर्टिलाइजेसन जस्तै भयो र यहाँ फ्युजन तिनचोटि भयो जस्तै भयो, एकचोटि यो भयो, एकचोटि यो भयो, अनि फेरि एकचोटि यो अर्को होइन, ट्रिपल फ्युजन। दुईवटा मेल सेक्स सेल दुई ठाउँमा गएर दुईवटा अरू सेललाई गएर फ्युज गर्यो, डबल फर्टिलाइजेसन। र बिचको यहाँनिर कतिचोटि फ्युजन भयो, फर्स्टमा यहाँ बिचमा न्युक्लियस फ्युज भइसकेको हुन्छ एकचोटि, न्युक्लियस फ्युजन त्यो सेल फ्युज भइसकेको हुन्छ, न्युक्लियस त्यहाँ हुन्छ एकचोटि, अर्को यहाँनिर मेल ग्यामेट र फिमेल ग्यामेटको ओभ्युल सेकेन्डचोटि, र फेरिपट्टि बिचको यो सेकेन्डरी सेलमा मेलबाट आएको जुन एउटा सेल हुन्छ यहाँ दुईवटा आएको हुन्छ, सो त्यो गरेर फेरि फ्युज हुन्छ। सो तिनचोटि फ्युजन हुन्छ। सो यसलाई के भन्छ, दुईचोटि फर्टिलाइज भयो, दुईवटा मात्रै मेल सेक्स सेल छ होइन, दुईवटा मात्रै मेल सेल छ, त्यो भएको कारण दुईचोटि डबल फर्टिलाइजेसन। तर फ्युजन कतिचोटि भएको छ, तिनचोटि भएको छ, त्यही भएर यसलाई के भन्छ डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजन भन्छ।
सो एन्जियोस्पर्ममा चाहिँ डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजन हुन्छ। अब यो चालाजल एन्ड, इन्टिग्युमेन्ट सबै कुराहरू तपाईँले एकचोटि स्ट्रक्चर मैले देखाइदिइसकेको छु यहाँ स्क्रिनमा, त्यो कुन स्ट्रक्चर कुन एन्ड हो भन्ने बुझिहाल्नुहुन्छ त्यहीँबाट। मैले त्यसलाई डिटेली भनिनँ, यो लेभलमा त्यति डिटेली चाहिँदैन। यो लेभलमा तपाईँले बुझ्नुपर्ने त्यति डिटेल पर्दैन। 11 12मा चाहिँ अझै डिटेली बुझ्नुपर्छ ल। त्यो मैले जस्तै अगाडि हामीले जुन यो पोलनको फर्मेसनहरू मियोसिसबाट भयो त्यो भनेपछि त्यो 11 12मा गएर चाहिँ एकदमै डिटेली बुझ्नुपर्छ। यहाँ चाहिँ यति मात्रै बुझ्नुहोस् कि जुन एन्थर र स्टिगमा थियो त्यहाँनिर जुन मेलपट्टि थियो त्यो त्यहाँबाट चारवटा बन्छ पोलन टेट्राड, त्यहाँ इचले चाहिँ एउटा पोलन ग्रेन बनाउँछ, त्यो आएर यहाँनिर पोलिनेसन हुन्छ र यहाँबाट यसरी दुईवटा सेल चाहिँ यसरी झर्छ, मेल सेक्स सेल दुईवटा सेल छ भनेपछि दुईवटाले दुईचोटि फ्युज गर्छ, तर यो एक सेलभित्र जुन छ ओभरभित्र अलरेडी एकचोटि फ्युज भइसकेको हुन्छ। सो टोटल तिनचोटि फ्युज भयो, ट्रिपल फ्युजन। र दुईवटा मेल सेक्स सेल भएको कारणले भित्र गएर फ्युज गर्दाखेरि डबल दुईचोटि फर्टिलाइज भयो जस्तै भयो, जबकि एउटा चाहिँ ओभिल हो, अर्को चाहिँ सेकेन्डरी सेल हो है त। सो डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजन यसरी हुन्छ, त्यो चाहिँ बुझ्नु पर्यो तपाईँले। डिटेली भित्रको चाहिँ यो लेभलमा चाहिँ बुझ्नु पर्दैन। 11 12को कोर्स म बनाउँदाखेरि यसलाई अझै मजाले डिटेली सेलसहित तपाईँलाई बुझाउने छु। तपाईँको लेभलमा चाहिँ यति मात्रै बुझ्नुहोस्, पोलिनेसन भन्ने के हो बुझ्नुभयो, चारवटा फ्लोरल पार्ट पनि बुझ्नुभयो, कसरी आउँछ यहाँनिर, र फ्युजन डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजन किन भन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यो किन हुन्छ भनेर सोधेको चाहिँ छ है त। अनि स्ट्रक्चरहरू मैले स्क्रिनमा पनि देखाइदिएको छु, त्यहाँबाट तपाईँले कुन पार्ट के हो भन्ने कुरा अझै डिटेल मैले यहाँ बनाउनुभन्दा डिटेली त्यहाँबाट बुझिराख्नु भएको छ भन्ने मैले एक्सपेक्ट गरेको छु ल। त्यस्तै एनिमल्सहरूको पनि रिप्रोडक्सन सिमिलर हुन्छ। एनिमल्सको रिप्रोडक्सन चाहिँ तपाईँको लेभलमा जस्ट यति बुझ्नुहोस् कि फर्स्टमा चाहिँ मेल ग्यामेट हुन्छ एनिमलमा है त, मेल ग्यामेट, ठिक छ, यो के हुन्छ एन बने हुन्छ, र अर्को हुन्छ फिमेल, यो पनि के हुन्छ एन हुन्छ। यो दुइटाको फर्टिलाइजेसन भएर 2n बन्छ, अनि त्यसपछि यो जाइगोट बन्छ र त्यसपछि नयाँ अर्गानिजम बन्छ, ठिक छ। सो त्यति नै हो एनिमल्समा पनि सिम्पल कन्सेप्ट यति नै हो, डिटेलै चाहिँ डिफ्रेन्ट हुन्छ अभियसली होइन, डिटेल त एकदमै गाह्रो हुन्छ, तर सिम्पल कन्सेप्टमा बुझ्नु पर्दाखेरि जस्ट के हो, सुरुमा मेल ग्यामेट फर्मेसन चाहिँ मियोसिसले हुन्छ है त, मियोसिसले मेल ग्यामेट फर्मेसन हुन्छ, त्यसपछि त्यो मेल ग्यामेट र फिमेल ग्यामेट के हुन्छ फ्युज हुन्छ, 2n बन्छ होइन, र त्यसलाई जाइगोट भयो। अब जाइगोटको मोर डेभलपमेन्ट भएर अर्गानिजम बन्छ, एनिमल्सहरूमा पनि त्यसरी हुन्छ। प्लान्ट्सको पनि I hope तपाईँलाई क्लियर भयो। मैले डिटेलली चाहिँ गएको छैन यो रिप्रोडक्सन, फिमेलको रिप्रोडक्सन, जस्तै मैले फ्लोरल होल्सहरू, फ्लावरको पार्ट्सहरूको त्यो क्यालिक्स कोरोलामा कतिवटा पार्ट्सहरू बन्छ त्यो सबै डिटेली गएको छैन, त्यो चाहिँ 11 12को कोर्स बनाउँदाखेरि म डिटेली जानेछु। अहिले तपाईँले चाहिँदैन, त्यही भएर मैले जस्ट बेसिक तपाईँलाई बुझाउनको लागि फ्लोरल पार्ट्स चार हुन्छ, calyx, corolla, androecium, gynoecium. Calyx बाहिर पार्ट भयो, ग्रिन हुन्छ युजली, कोरोला कलरफुल हुन्छ, त्यसले एट्र्याक्ट गर्छ इन्सेक्ट्सहरूलाई अथवा बर्ड्सहरूलाई एट्र्याक्ट गर्छ। एन्ड्रोसियम र गाइनोसियम रिप्रोडक्टिभ पार्ट हो, एन्ड्रोसियम मेल हो र गाइनोसियम फिमेल हो, त्यसमा हुन्छ स्टामिनहरूको, सरी मेटाइसकेको छु। सो एन्ड्रोसियममा त्यहाँनिर मेलमा चाहिँ पोलन ग्रेन्सहरू फर्म हुन्छ, फिमेलमा चाहिँ ओभ्युल्सहरू योहरू फर्म हुन्छ। र पोलिनेसन के हो, क्रस पोलिनेसन के हो, अनि त्यसपछि अर्को सेल्फ पोलिनेसन के हो, कुन टाइपमा चाहिँ त्यो हुन्छ त्यो बुझ्नु पऱ्यो तपाईँले। र फ्युजन कसरी हुन्छ, डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजन चाहिँ किन भन्छ भन्ने मात्रै तपाईँले जान्नुपर्ने हुन्छ। र त्यति मात्रै मैले यहाँनिर एक्सप्लेन गरेको छु, डिटेली भित्र गएको छुइनँ किनभने तपाईँले त्यो चाहिँदैन। सो यति नै थियो रिप्रोडक्सनको च्याप्टरको बारेमा है। अब इम्पोर्टेन्स अफ सेक्सुअल रिप्रोडक्सन अलिकति म हाइलाइट गराउँछु। हामीले अगाडि क्यारेक्टरिस्टिक्स पनि कुरा गरेको छौँ, तर अलिकति इम्पोर्टेन्स के पनि छ भन्दाखेरि सेक्सुअल रिप्रोडक्सनले चाहिँ भेरिएसन ल्याउँछ। के ल्याउँछ त? भेरिएसन ल्याउँछ। जस्तै ह्युमनमै हेऱ्यौँ भने प्यारेन्ट्स र अफस्प्रिङमा अलिअलि भेरिएसन हुन्छ र ओभर जेनेरेसन यसले इभोल्युसन ल्याउँछ। त्यस्तै सेक्सुअल रिप्रोडक्सनको कारणले चाहिँ जस्तै हामीले एसेक्सुअल रिप्रोडक्सनमा एउटा रोग लाग्यो भने त्यो स्वतः नै हुन्छ भनेर पढाएको थियौँ। सेक्सुअल रिप्रोडक्सन भयो भने चाहिँ के हुन्छ भन्दा त्यहाँनिर एउटै रोगले सबैलाई त्यो एफेक्ट नगर्न सक्छ। सो अहिले पनि तपाईँले कोरोनाहरू फैलिँदाखेरि हेर्नु त कतिलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले, ह्युमनलाई डिफ्रेन्ट तरिकाले त्यसले एफेक्ट गरेको छ नि त। कतिलाई एकदमै धेरै हार्म गरेको छ, कतिलाई डेथ नै भएको छ कतिजनाको होइन, कतिलाई अलिकति रुगा खोकी लागेको जस्तो भएको छ, कतिलाई आयो कति बेला गयो कति बेला थाहा छैन। त्यो के कारणले भयो भन्दाखेरि सेक्सुअल रिप्रोडक्सन कारण भएको। इच स्पेसिसमा अलिअलि केही न केही भेरिएसन छ र उनीहरूको डिजिज रेसिस्टेन्स डिफ्रेन्ट हुन्छ। सो भेरिएसन, डिजिज रेसिस्टेन्स यिनीहरू चाहिँ एकदमै important characteristics of sexual reproduction हो। What think about this lesson? Go down below, put a comment, like, share, subscribe and hit that bell icon. Stay home, stay safe and see you next video. Goodbye.